यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बारमष्ट कुलदेवता। सरल भक्तजन, जय कुलदेवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहोरा। विश्वभरमा रहनुभएको छ, जय कुलदेवता टिभी हेर्नुभएको छ, धेरै धेरै धन्यवाद। नयाँ कार्यक्रम लिएर आएको छु, जसले सपनामा 11वटा सपना देख्छ उहाँलाई कुलको आशीर्वाद र पितृको आशीर्वाद बर्सिन्छ। जुन व्यक्तिले यी 11वटा सपना देख्छ, हरेक कार्यमा उन्नति, प्रगति, आँटे चिताएका कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनु, गरेको काममा सफलता प्राप्त हुनु, सोचेर आँटेको चिताएका कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनु, जुन काम गरे पनि त्यो काममा सफलता के हुनु, प्राप्त हुनु। लागौँ विषयवस्तुमा। नम्बर 1 मा श्रद्धालु भक्तजन, तामाको कलश देख्नु अति राम्रो। तामाको कलशमा जलभरि देख्नु कुलको आशीर्वाद, कार्यमा सिद्धि, उन्नति र प्रगति हुन्छ। चाँदीको दियो बलेको देख्नु अथवा चाँदीका सिक्का पैसा देख्नु, चाँदीको कलश देख्नु, चाँदीको दियो देख्नु, भगवानप्रति आस्था विश्वास बढ्नु, कार्यमा सफलता र उन्नति प्रगति हुनु, देवी भगवती कालीको र बाह्रमष्ट कुलपितृको आशीर्वाद। अर्को रहेको छ चण्डीको किताब पूजा गरेको देख्नु, चण्डीको किताब गुरुदेवलाई दान दिनु, चण्डीको किताब पढेको देख्नु, चण्डीको किताब घरमा देख्नु पनि अनगिन्ती फल, कार्यमा सफलता, सोचे आँटेको चिताएको कुरा पुग्दछ। भागवत पाठ घरमा सुन्नु, कथा सुन्नु, गुरुदेवले कथा वाचन गरेको ठाउँमा आफूले गएर सुन्नु, जय जयकार मनाउनु अति राम्रो, कार्यमा सिद्धि उन्नति प्रगति। पितृको नाममा बत्ती बाल्नु, पितृको नाममा श्राद्ध गरेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ, सारा कार्यमा सफलता हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ। पहेँलो कपडा देख्नु, पहेँलो कपडा लगाएको साधु सन्त महन्त देख्नु अति राम्रो, कार्यमा सफलता प्राप्त हुन्छ। अनि ढोकामा दुईपट्टि कलशको जल देख्नु अनगिन्ती फल प्राप्त, मान सम्मान इज्जत र धेरै व्यस्त बिजी रहनु। अर्को रहेको छ 8 नम्बरमा रातो माटोले घर लिपेको अथवा गाईको गोबरले लिपेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। जौतिल देख्नु कार्यमा सफलता उन्नति प्रगति। सेतो दुध वा दही देख्नु, भगवानलाई अर्पण गरेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। दाजुभाइमा सबैजना मिलेर पूजापाठ गरेको देख्नु अनगिन्ती। मन्दिरमा माला चढाउनु, मन्दिरमा त्रिशूल लगाएर अर्पण गर्नु, त्यहाँबाट गएर मन्दिरको पूजा गरेको देख्नु, बेलपत्रको रुख देख्नु, अमलाको वृक्ष देख्नु अति राम्रो, स्वामीको वृक्ष देख्नु अति राम्रो, अनि गुलाबको फुल देख्नु अति राम्रो, रातो पहेँलो फुल देख्नु पनि अति राम्रो, मान सम्मान बढ्दैछ, कार्यमा सफलता उन्नति प्रगति हुँदैछ। आफन्तजनसँगको भेटघाट हुनु, आफ्नो विजय हुनु, धेरै साथीसँगको घुलमुल हुनु, साथीसङ्गीसँग कुराकानी गर्नु, उकालो हिँड्नु, उडेको देख्नु अति राम्रो, आफ्नो विजय हुनु, कुलको मन्दिरमा दाजुभाइको बिचमा हुनु, सबैले स्याबासी दिनु, भगवानप्रति यो मनलाई समर्पित गर्नु, सारा रोकिएका काम अधुरा काम सफलता प्राप्त हुन्छन्। नित्य पूजा गर्दा पनि, सन्ध्यकालमा पूजा गर्दा पनि भगवती काली बाह्रमष्ट कुल कहिले नभुल्नुहोला। देश र परदेश विदेशमा जहाँ रहे पनि भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, आराम सकुशल रहनुहोला। जय कुलदेवता टिभी हेर्न नभुल्नुहोला। 2082 साल असार महिनाको 24, 25 र 26 जय कुलदेवता टिभी हेर्ने सम्पूर्ण श्रद्धालु भक्तजनलाई विश्व कुलधामी सम्मेलन, कुलधामीलाई भएका समस्याका रोगको औषधि उपचार गर्ने, कुलधामीलाई सम्मानपत्र दिने, प्रचार प्रसार गर्ने, त्यहाँबाट गएर चाहिँ कुलधामीलाई चाहिँ सम्मानपत्र टी सर्ट दिने बृहत कार्यक्रम विश्वभरसम्म जय होस् टेलिभिजनबाट प्रसारण गर्ने। यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँको टोल, तपाईँको बस्ती, कुना कन्तव्यमा कोही हुनुहुन्छ भने आजै तल कुदेको नम्बरमा टेलिफोन गरेर हामीसँग जोडिनुहोला र तपाईँको परिवारमा पनि यस्ता कुनै गुरुदेव हुनुहुन्छ कुलका धामी भने आजै कन्ट्याक्ट गर्नुहोला। कसैलाई मन्त्र लिन मन छ, झारफुक गर्न मन छ, हड्डी खेका नसा च्यापेका लगायत विभिन्न समस्याले कुल धामी पनि वाक्क दिक्क हुनुभएर बस्नुभएको छ भने श्रद्धालु भक्तजन, पावन अवसर हो 2082 असारको 24 र 25 26 खाने बस्ने सुत्ने पूर्ण व्यवस्था छ। भक्तिमय सङ्गीतका साथमा कार्यक्रम हुनेछ। कुलको नाममा बत्ती बालौँ, कथा प्रवचन सुनौँ, आफूमा भएका रोग पनि सबै भगवती कालीको मन्दिरमा समर्पित गरौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा भगवती आचार्य विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्टको लौका।